नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरिओम च्यानल। हरिओम च्यानलको साथमा छु म कार्यक्रम प्रस्तोता गोमा पाण्डे र आज हामीसँग हुनुहुन्छ रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराज्यू हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ तपाईँको धार्मिक कार्यक्रमको क्षेत्रमा भर्खरै श्रीमद् देवी भागवत नभा ज्ञान महायज्ञ 2075बाट सुरु भएर 76मा आएर चाहिँ अन्त्य भयो र यसैलाई चाहिँ अहिले हामीले भागवतको लागि सबै कुराको व्यवस्थापूर्वक मिलाएर अनि श्रीमद् देवी भागवत नभा ज्ञान महायज्ञमा श्री गोरखकाली माता मन्दिरको मन्दिर बनाउने तयारीमा थियौँ र त्यो मन्दिरको लागि हामीले धेरै प्रचार प्रसारका साथ सम्पूर्ण मिडियाको मार्फतबाट पनि सम्पूर्ण आम दर्शकलाई हामीले भन्यौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनी र आम भक्त सज्जनवृन्दहरूले पनि आएर साथ र सहयोग गरिदिनु भयो र हाम्रो कार्यक्रम सम्पन्न भएको छ। र अब यो कार्यक्रम सम्पन्न हुने साथै अब चाहिँ रामेछाप कल्याणकारी सङ्घले चाहिँ गरेका काम त हामीले सबै कुरा चाहिँ यथावत देखाइरहेका छौँ। गोरखकाली मन्दिरको लागि चाहिँ बन्ने तयार पक्का भएको चाहिँ हामीले चाहिँ सबै कुरा चाहिँ अहिले सहर्ष चाहिँ जानकारी गराउँछौँ।
श्रीमद् भागवत त सकियो, अब तपाईँको सङ्घ चाहिँ केमा चाहिँ व्यस्त छ, अब के गर्न चाहन्छ?
श्रीमद् भागवत सकिने बित्तिकै हाम्रो सङ्घ चाहिँ अहिले केमा व्यस्त छ भने जुन एउटा चाहिँ जीर्ण अवस्थामा रहेको मठ मन्दिरलाई चाहिँ उद्धार गर्ने मूल उद्देश्य बोकेको धर्म संस्कार र संस्कृतिको मूल उद्देश्य बोकेको रामेछाप कल्याणकारी सङ्घ भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले हालको लागि 2076 सालमा हामी प्रवेश गरिसकेका छौँ। 76 सालमा चाहिँ हामीले के गर्ने तयारीमा छौँ भने अब अहिले हालको लागि चाहिँ यति समय नभनिकन यसै जेठ वैशाख महिनादेखि जेठ महिनासम्ममा चाहिँ लमजुङमा श्रीमद् देवी भागवत सप्ताह ज्ञान महायज्ञ श्री भगवती कालीको मन्दिर बनाउने तयारीमा छौँ र त्यसको लागि चाहिँ सम्पूर्ण टोली मार्फत हाम्रो कार्यक्रमका लागि चाहिँ सबै कुरा भइरहेको छ। त्यहाँको सल्लाह सुझाव र त्यहाँको वडा सम्बन्धित निकाय ठाउँसम्मको लागि कुरा पुगिसकेको छ। त्यसको लागि चाहिँ अब हामीले यही दिनको लागि भनेर फिक्स भइसकेको छैन, गर्ने चाहिँ हामी पक्काको लागि तयारी भयौँ र रामेछाप कल्याणकारी सङ्घले लमजुङमा श्रीमद् देवी भागवत गर्दैछ। अब त्यो भागवत गरिसकेपछि त्यहाँ पनि एउटा चाहिँ कालीको मन्दिर बन्ने मूल उद्देश्य भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो भागवत सक्ने बित्तिकै र त्योभन्दा अगाडि चाहिँ फेरि अब हामी अर्को एउटा कार्यक्रमको लागि तयारीमा छौँ।
श्रीमद् भागवत चाहिँ सक्नुभयो होइन, अब जेठमा चाहिँ त्योभन्दा अगाडि कुनै पनि कार्यक्रम हुँदैन, जेठमा त्यो कार्यक्रम गर्ने भन्नुभएको छ, के छ तपाईँको धारणा?
रामेछाप कल्याणकारी सङ्घ त कहिले पनि चौलाएर बस्ने भएन र त्यो बस्ने सम्भव पनि छैन। तपाईँको कार्यक्रमको लागि त हाम्रो विजयदशमीसम्मको लागि त लिस्ट आइसकेको छ। यो ठाउँमा कार्यक्रम गर्ने कतिपयलाई कहाँ कुन ठाउँ र कुन ठाउँमा कसरी गर्ने भन्ने मात्रै कुरा हाम्रो रह्यो। तर त्योभन्दा पहिला चाहिँ एउटा रामेछाप कल्याणकारी सङ्घ भएको नाताले र रामेछापमा चाहिँ एउटा सत्यादेवी हुनुहुन्छ, जसले एउटा चाहिँ रामेछाप तिलबुङ खोलामा चनौती बेसी भनेर सबै त्यहाँ विराजित भएकी सबैले चिन्नुहुन्छ। लगभग अब हामीले थाहा पाएअनुसार र सुन्नुमा आएअनुसार यति चाहिँ एक्ज्याक्ट नभनौँ, 500-600 वर्ष पुरानो मन्दिरलाई 2072 सालको विनाशकारी भूकम्पले अलिकति अस्तव्यस्त भएर भत्काएको हुँदाखेरि त्यसको लागि चाहिँ एउटा रामेछाप कल्याणकारी सङ्घले अरू त केही पनि होइन, त्यसलाई चाहिँ एउटा अलिकति मन्दिरको एउटा ढोका हालिदिने र त्यो मन्दिरलाई चाहिँ तपाईँको अलिकति चाहिँ जुन भत्केको छ त्यसलाई टालटुल गरिदिने र रङरोगन गरिदिने अनि श्रीमद् भागवतबाट चाहिँ एउटा विशेषज्ञ र पशुपतिको पुजारी जसले गङ्गा आरती नेपालका विभिन्न ठाउँका कुना कुनामा गएर गर्नुहुन्छ, जसले गङ्गा आरती गर्दाखेरि 21 कुल पार तर्छन् भने जस्तै त्यहाँ पनि एउटा गङ्गा आरती नभएको रामेछाप कल्याणकारी सङ्घले गरिरहेको कामलाई त्यति चासो दिँदैन, जहाँ नगरेको काम छ त्यसलाई चासो दिन्छ। त्यहाँ एउटा गङ्गा आरती भएको छैन र मन्दिरलाई चाहिँ रङरोगन गर्ने साथै सम्पूर्ण भक्तजनलाई बोलाएर एउटा गङ्गा आरती गरेर सम्पूर्णको एउटा कुलको उद्धार होस्, पृथ्वीले पनि साथ पाउन्, सबैको जय जय होस् भन्दै यसै वैशाख महिनाको अन्तिम समय यति बेला नभनौँ, रामेछाप कल्याणकारी सङ्घ अस्तव्यस्त छ। वैशाख महिनाको अन्तिमसम्ममा गङ्गा आरती र त्यो मन्दिरलाई चाहिँ रङरोगन गर्ने कामको लागि चाहिँ यही वैशाखसम्म गर्नको लागि हामी ढुक्क छौँ।
यति राम्रो काम गरिरहनु भएको छ होइन, आफ्नो कर्णकमल कार्यले जुन तपाईँलाई चाहिँ यो प्रेरणा कसले दिनुभयो?
अब यस्तो कार्य गर्नको लागि चाहिँ अब मैले सर्वप्रथम सम्झिँदाखेरि चाहिँ मेरो आदरणीय बुवालाई पनि सम्झिन्छु। उहाँबाट चाहिँ मैले जुन सिकेँ र त्यो सिकेर अहिलेसम्म मैले त्यो काम गरेँ। भोलिका दिनमा पनि हामी एउटा नेपालको धर्म कर्म संस्कार वैदिक सत्य सनातन धर्मको लागि चाहिँ सम्पूर्णले चाहिँ यो मान्नुपर्छ र यसलाई चाहिँ जतिसुकै छ त्यसको यथा अवस्थामा रहनुपर्छ।
र सबैको घर घरमा चाहिँ शङ्ख घण्ट बन्नै पर्छ, निधारमा राजरूप टिका हुनैपर्छ भन्ने मेरो पनि उद्देश्य र रामेछाप कल्याणकारी सङ्घको पनि उद्देश्य भएको कारणले गर्दाखेरि यसको लागि चाहिँ म त्यही भएर पनि अलिकति जोस जाँगर लिएर एउटा युवा भए तापनि भोलिका दिनमा पनि यो चाहिँ काहीँ पनि नजाओस्, यस्तै होस् भन्ने चाहिँ मेरो भनाइ छ।
के छ अनि सामाजिक कार्य पनि गरिरहेको छु भन्नुहुन्छ, कसलाई र कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँले चाहिँ नि उद्धार गरिरहनु भएको छ अहिलेसम्म?
रामेछाप कल्याणकारी सङ्घले सामाजिक कार्यक्रम त गरिरहेको पनि छ, भोलिका दिनमा गर्ने तयारीमा पनि छ। तपाईँका विभिन्न ठाउँमा अब जसलाई चाहिँ एउटा क्यान्सरबाट पीडित छन् त्यसलाई पनि गरेर गरिरहेको छ। जो चाहिँ एउटा खुट्टा अपाङ्ग छन्, दृष्टिविहीन एकल महिलादेखि लिएर भर्खरै 76 साल लागिसकेपछि पनि दुईजना चाहिँ बच्चालाई लगेर टुवेल्भसम्म पास गरेर पढाउने काम, खानपिन सबैको कुरा गरिरहेको छ। धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रामेछाप कल्याणकारी सङ्घले गरिरहेको पनि छ। यदि कुनै पनि मठ मन्दिर जीर्ण अवस्थामा रहेका कुनै पनि दृष्टिविहीन एकल छन् भने पनि भोलिका दिनमा पनि रामेछाप गर्ने तयारीमा जहिले पनि सदादिन सदाबार रहि नै रहन्छ।
अन्त्यमा केही छ यहाँको भन्नुपर्ने कुराहरू, केही छुटेका फुटेका केही कुराहरू छन्?
अब अन्तिम अन्तिम चरणमा त जतिसुकै हामीले गरेका कार्यक्रम गतिविधि त मैले भनि नै सकेँ र अन्त्यमा म चाहिँ के भन्न चाहन्छु भने आम दर्शक महानुभाव र आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले रामेछाप कल्याणकारी सङ्घमा कुनै पनि जीर्ण अवस्थामा रहेको मठ मन्दिर र एकल दृष्टिविहीन जसलाई चाहिँ एउटा चाहिँ दुःखमा जेलमा परेको छ, एउटा सहारा पाउन पाएर कसैले मलाई टेक्ने मात्रै ठाउँ एउटा खुर्किलो पाएँ भने म यो धरतीमा धेरै नै उन्नति प्रगति गर्छु र मेरो त्यहाँसम्मको लागि मलाई कसरी पुर्याउने चाहिँ माध्यम होला भन्ने र एउटा चाहिँ भौतल्य र रोमल्य बस्नुभएको छ भने त्यो बस्ने समस्याबाट तपाईँ तुरुन्तै रामेछाप कल्याणकारी सङ्घलाई सम्झाउनुहोस्। तपाईँको जुनसुकै यो मात्रै भन्दैन, रामेछाप कल्याणकारी सङ्घले तपाईँका समस्या के छन् त्यो समस्यालाई हल गर्ने जिम्मा चाहिँ रामेछाप कल्याणकारीको छ र त्यस कारणले गर्दाखेरि तपाईँलाई जतिसुकै समस्या भए पनि अब समस्याबाट पीडित नहुनुहोस्। तपाईँको मात्रै एउटा उपाय छ कि रामेछाप कल्याणकारी सङ्घलाई सम्झिनुहोस्, तपाईँको समस्याबाट तपाईँ मुक्त हुनुहोस् भन्न चाहन्छु।
अन्त्यमा आफ्नो महत्त्वपूर्ण समय राखिदिनु भयो, हरिओम च्यानलले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
हजुरले पनि एउटा अमूल्य समय दिएर मलाई यो स्टुडियोसम्म ल्याएर, यो ठाउँसम्म ल्याएर बोल्ने मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहरा। उहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण समय राखेर बिदा भइसक्नु भएको छ। उहाँको जय जय होस्, राम्रो होस्, शुभ होस्, मङ्गल होस् र आगामी दिनहरूमा पनि यी र यस्तै कार्यक्रमहरू हामी देखाउँदै आउनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता गोमा पाण्डे पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हरिओम।